दुईवटा क्षेत्र रहेको बागलुङमा निर्वाचनका लागि आवश्यक पर्ने 49 प्रकारका सामग्रीसहित मतपेटिका, मतपत्रसहित कर्मचारी र सुरक्षाकर्मी मतदान केन्द्रमा खटिएका छन्। बागलुङमा दुई अस्थायी गरी 109 मतदान स्थलमा कुल 232 मतदान केन्द्रको निर्वाचनको लागि सबै तयारी भएको छ।
हामी निर्वाचनको अन्तिम तयारीमा पुगेका छौँ। भोलि फागुन 21 गते हुने निर्वाचन बिहान 7 बजेदेखि सुरु हुँदैछ र त्यसको लागि सम्पूर्ण मतदान केन्द्रमा कर्मचारीहरू खटिसक्नु भएको छ र मतदान स्थल निर्माण गर्ने लगायत उहाँहरू सर्वदलीय राजनीतिक दलका सर्वदलीय बैठक गर्ने लगायतका कार्यहरू सम्पन्न गरिसक्नु भएको छ।
निर्वाचनको लागि बागलुङमा सुरक्षाकर्मी बाहेक 1386 कर्मचारी र 694 जना स्वयंसेवक खटिएका छन्। जिल्ला कारागारमा रहेका 53 जना बन्दीसहित 2386 जना सुरक्षाकर्मी र कर्मचारीका लागि दुईवटा अस्थायी मतदान केन्द्र तोकिएको छ।
निर्वाचन सामग्रीको रुजु गर्ने काम सबै काम सम्पन्न भइसकेको छ। त्यस्तै गरेर यो आचार संहिता कार्यान्वयनदेखि लिएर सबै विषयको चाहिँ अनुगमन र त्यसको रिपोर्टिङ पनि भइरहेको छ र तयारी चाहिँ अन्तिम चरणमा चाहिँ पुगेको अवस्था चाहिँ छ।
निर्वाचनलाई शान्तिपूर्ण र भयरहित बनाउन जिल्लाको सुरक्षा व्यवस्था चुस्त पारिएको सुरक्षा संयन्त्रको दावी छ। 109 मतदान स्थलहरूमध्ये 29वटा अति संवेदनशील, 25 संवेदनशील र 53 सामान्यमा वर्गीकरण गरिएको छ। मतदान केन्द्रको भित्री सुरक्षामा नेपाल प्रहरी, निर्वाचन प्रहरी खटिनेछन् भने बाहिरी सुरक्षा घेरामा सशस्त्र प्रहरी र नेपाली सेना रहनेछन्।
मतदाताहरूलाई मतदान केन्द्रमा गएर आफ्नो मत अभिव्यक्त गर्नका लागि पर्याप्त सुरक्षा व्यवस्था हामीले पुर्याएका छौँ। जिल्ला स्थित राजनीतिक दलहरूसँग, अरू सरकारी गैर सरकारी क्षेत्रका सबै निकायहरूसँग हामी समन्वयमा छौँ। जिल्लाको शान्ति सुरक्षाको अवस्था अहिलेसम्म एकदम सबल ढङ्गले अगाडि बढेको छ र सुरक्षाको व्यवस्था पनि प्रबन्ध चुस्त दुरुस्त ढङ्गले हामीले प्रभावकारी ढङ्गले परिचालन गरेको अवस्था छ।
जिल्लामा कुल 1,93,381 मतदाता छन्। प्रतिनिधि सभा सदस्यका दुई सिटका लागि बागलुङमा 21 उम्मेद्वार चुनावी मैदानमा छन्। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।